कफी पिउनुका फाइदाको बारेमा हामीले अघिल्लो भिडियोमा चर्चा गर्यौं। मलाई आशा छ तपाईले कफी पिएर आनन्द लिनुभएको होला। अब कफी पिउनका बेफाइदा पनि जान्नु पर्यो। कफी पिउनका खास के बेफाइदा छन्, कस्तो व्यक्तिले कफी पिउनु हुँदैन र यसको बेस्ट टाइम कुन हो पिउनको लागि भन्ने बारेमा बताउनेछु। कुन समयमा कफी पिउँदा कमन मानिसको लागि हानि पुर्याउँछ यसले भन्ने बारेमा नि कुराकानी गर्नेछौँ। कफीको सबैभन्दा ठुलो समस्या हो अनिन्द्रा। कफीमा पाइने क्याफिनको कारणले धेरै मानिसहरूलाई अनिन्द्राको समस्या हुन सक्छ। यदि तपाईले पनि कफी पिउँदा रातमा निद्रा लागेन भने कफीलाई बन्द गरिदिनु होला। तर कफी पिउँदा तपाईलाई निद्रामा समस्या छैन भने मोडरेट रूपमा तपाईले कफी लिन सक्नुहुन्छ। कफीको अर्को बेफाइदा हो चिन्ता र तनाव। क्याफिन अत्यधिक मात्रामा भयो वा हाम्रो शरीरले क्याफिनलाई डिटक्स गर्न सकेन, फिल्टर गर्न सकेन, एब्जर्ब गर्न सकेन, क्याफिन सही रूपमा डाइजेस्ट हुन सकेन भने त्यसले थप स्ट्रेस तनाव उत्पन्न गर्न सक्छ। त्यसैले विशेष गरी डिप्रेसन भएका, एन्जाइटी भएका, फोबिया म्यानिया भएका व्यक्तिहरूले, मानसिक रोगीहरूले कफी नपिउनु राम्रो मानिन्छ। तर तपाईले कफी पिउँदा स्ट्रेस बढेको छैन भने थोरै मात्रामा कफी लिँदा मुडलाई पनि ठिक गर्छ, मानसिक शान्तिको लागि, एकाग्रताको लागि पनि थोरै मात्रामा कफी राम्रो हो। तर कफी कस्तो क्वालिटीको, क्याफिनको मात्रा कति भन्ने कुरामा तपाईले ध्यान दिनुपर्ने हुन्छ र साथमा समय पनि, जो मैले केही समय पछाडि बताउनेछु। पेटमा जलन छ, एसिडिटी छ, ग्यास छ, डकार आउँछ, पाइल्स छ, तपाईको पाचन शक्ति मजबुत छैन भने तपाईको लागि कफी ठिक नहुन सक्छ। त्यसकारणले पाचन समस्या ठिक नभएका व्यक्तिले कफी नपिउँदा राम्रो हुन्छ। तपाईले कफी पिउँदा मुटुको धड्कन बढ्यो, प्रेसर हाई भयो, हृदयको गति बढ्यो, मुटु ढुकढुक भयो, ज्यादा पसिना आयो, मन आत्तिए जस्तो भयो भने तपाईले कफी नपिउँदा हुन्छ। मुटुका रोगीहरू यानि कि हृदय र मनका रोगीहरूलाई सकेसम्म कफी नपिउँदा राम्रो। त्यसैगरी कफीको अर्को एउटा पक्ष भनेको के हो? लत वा बानी। तपाईले लगातार कफी लिनुभयो भने त्यो चुरोट र रक्सी जस्तै लत बस्न सक्छ। तपाईले चाहेर पनि नछोड्ने लतमा यसले परिणत गर्छ। यसको मुख्य कारण हो क्याफिन। क्याफिनको काम भनेको बानी बसाउनु हो। तपाईलाई हानि गरेको छ, छोड्न चाहनुहुन्छ तर छोड्न मनले दिँदैन। यसले डोपामाइन नामको एक केमिकल उत्पादन गरिदिन्छ, जसले गर्दा तपाईलाई बारम्बार त्यही कफी खान मन लागिरहन्छ। कफी पिउनुको अर्को बेफाइदा हो डिहाइड्रेसन, अर्थात् कफी गरम नेचरको भएको हुनाले हाम्रो शरीरमा रहेको पानीलाई यसले सोसेर लिन्छ। अर्थात् यसलाई सही रूपमा डाइजेस्ट गर्नको लागि अत्यधिक पानीको आवश्यकता पर्ने हुनाले तपाईले कफी सेवन गर्नुहुन्छ भने पानीको सेवन धेरै गर्नुहोला। कफीको अर्को बेफाइदा हो भोक, अर्थात् भोक नलाग्ने समस्या हुन सक्छ। कफीले हाम्रो जठराग्नि अर्थात् खाना पचाउनको लागि हाम्रो पेटमा उत्पन्न हुने र आवश्यकता पर्ने जठराग्निलाई यसले मार्ने काम गरिदिन्छ, जसको कारणले भोक लाग्दैन। त्यसैले जसलाई भोक नलाग्ने समस्या छ उहाँहरूले कफी नपिएको राम्रो। कफी पिउनु नै हुन्छ भने तपाईले केही कुरा सावधानी अपनाउनु होला। एक, खाली पेटमा नपिउनु होला, सुत्ने बेलामा नपिउनु होला, अर्थात् साँझ 4 बजे पछाडि कफी नपिएको राम्रो। कफी पिउन मन लाग्छ, कफीको फाइदा लिन मन लाग्छ भने तपाईले डिक्याफिनेट अर्थात् क्याफिन फ्री कफीहरू, मसरुम कफीहरू लिन सक्नुहुन्छ। सकेसम्म प्रोसेस्ड सुगर बिना कफी लिनुभयो भने तपाईको मन र तनमा यसले सकारात्मक फाइदा दिन्छ, स्वास्थ्य लाभ दिन्छ, मानसिक रूपमा तपाईलाई मुड बनाउँछ, कन्सन्ट्रेसन पावर बढाउँछ र स्मरण शक्ति पनि बढाउँछ। सावधानी के छ? दुध नमिसाइएको, रिफाइन्ड सुगर नमिसाइएको, क्याफिन कम भएको वा क्याफिन फ्री कफी खान सक्नुहुन्छ। न्यूनतम मात्रामा क्याफिन भएका कफीहरू सेवन गर्दा खासै फरक पर्दैन। कफीको सबैभन्दा बेस्ट टाइम हो बिहान 8 देखि 9 बजे ब्रेकफास्ट गर्ने बानी छ, 12-1 बजे खाना खाने बानी छ भने त्यो रुटिनवालाले तपाईले ब्रेकफास्टसँगै कफी लिनु राम्रो हुन्छ। दिउँसो 1 देखि 3 बजेको समय कफीको लागि सर्वोत्तम समय मानिन्छ। अघिल्लो भिडियोमा कफीका फाइदा र यो भिडियोमा कफीका बेफाइदा साथमा टाइमको बारेमा बुझेर तपाईले आफ्नो शरीर, स्वास्थ्य, पाचन क्षमता र भौगोलिक स्थिति अनुसार कफीको सेवन गर्न सक्नुहुन्छ। भौगोलिक स्थिति मतलब तपाई जाडो ठाउँमा बस्नुहुन्छ भने कफी सजिलै पच्न सक्छ, गर्मी ठाउँमा बस्नुहुन्छ भने त्यसो नहुन पनि सक्छ। कुनै विशेष नकारात्मक स्थितिमा तपाईले डाक्टरको परामर्श लिन पनि पर्ने हुन सक्छ। राम्रोसँग बुझेर जानेर मात्र सेवन गर्नुहोला र यसको फाइदा लिनुहोला। फाइदा बेफाइदा बुझेर तपाईले यसलाई कसरी लिने नलिने भन्ने बारेमा निर्णय गर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक गरिदिनु होला र अरूको लागि सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला।
अर्को उपयोगी भिडियोको साथमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि नमस्ते।